ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालक जीबी राई विरुद्ध इन्टरपोलमा डिफ्युजन नोटिस जारी। तिलक राजभण्डारी जसले भर्खर टाँका लगाएको चोट बिर्सिएर नेपाललाई जिताउन खेले। कार्यकर्तालाई प्रधानमन्त्री प्रचण्डको प्रश्न, 17,000 + 2 भनेको प्रतिवाद गर्न किन सक्दैनौ? श्याम देउबाको मृत्यु अनुसन्धान गर्न विज्ञ टोली परिचालन। दरबार हत्याकाण्ड बारेमा पूर्व राजा ज्ञानेन्द्र शाह बोले, हाम्रो परिवारमाथि घातक प्रहार भए। दरबार हत्याकाण्ड बारेमा ठूलो खुलासा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा सशस्त्र प्रहरीलाई दिन कर्मचारी संगठनहरूको माग। आजदेखि धरहराको पार्किङ खुल्ने। संसदमा काबिल र महत्त्वपूर्ण नेता छन् भन्दै पशुपति शमशेर जबराको भनाई। भुटानी क्लब पारो एफसीलाई हराउँदै 3 स्टार आहारारा गोल्ड कपको सेमिफाइनलमा थप 3000 जनालाई सहित घोषणा गर्ने निर्णय भइसकेको छ भन्दै प्रधानमन्त्री प्रचण्डले भने। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी स्वर्णिम वाग्लेलाई माओवादी घटकको एकता अपरिहार्य छ भन्दै प्रधानमन्त्री प्रचण्डले भने। एमाले अध्यक्ष केपी ओली र चिनिया उपमन्त्री हयानबीच भेटवार्ता, के के भयो कुराकानी, यसबारे पुरै जानकारी। नेपाली नेतृत्व गलत बाटोमा हिँडिरहेको छ भन्दै नायिका मनिषा कोइरालाको भनाई। धरहरा पार्किङ भवनको पहिलो तलामा आजदेखि निशुल्क पार्किङ सुरु। स्यामसङले सार्वजनिक गर्यो एआई विशेषता भएको ग्यालेक्सी S24 series, मूल्य कति पर्छ यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। बर्दियामा पुरुष मृत फेला, 4 जनालाई प्रहरीले लियो नियन्त्रणमा। देशको समृद्धिमा चिनिया सहयोग महत्त्वपूर्ण छ भन्दै उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले भने। 2084मा रासोपाले आफ्नै नेतृत्वमा बहुमतको सरकार बनाउँछ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। बाल्टिनमा डुबेर 11 महिने शिशुको मृत्यु। कोरोना कालको तलब दिन नेपाली कामदारको खोजीमा विदेशी कम्पनी। राष्ट्रिय सभामा थोरै सिट दिएको भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मागे थप मन्त्री। जर्मनीमा नेपाली श्रमिक पठाउने प्रक्रिया कहाँ पुग्यो यसबारे पुरै जानकारी। पार्टी नेतृत्वमा अहिले मेरो विकल्प छैन भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री प्रचण्डको भनाई। दरबार हत्याकाण्डबारेमा नेपालीको मनमा भ्रम फैलाइयो भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले भने। पूर्व राजा ज्ञानेन्द्र शाहले के के खुलासा गरे यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको प्रश्न, बुहारी सुत्केरी गराउन पूर्व गृहमन्त्री नै अमेरिका गए, देश कहाँ जाँदैछ? वीर गोर्खाली भनेर गर्व गर्ने नेपाली आज कुन अवस्थामा पुग्यो भन्दै नायिका मनिषा कोइरालाको भनाई। प्रमुख पार्टीका नेताहरूले जनतालाई गुमराहमा राखेका छन् भन्दै प्रभु शाहको धारणा। नेपाल भारत बीचको सम्बन्ध सुमधुर ढङ्गबाट अगाडि बढिरहेको छ भन्दै मन्त्री साउदको भनाई। सेनाद्वारा 65वटा विस्फोटक पदार्थ निष्क्रिय पारियो, मुलुक बन्छ भन्ने आशा जगाउनुपर्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता स्वर्णिम वाग्लेको भनाई। कोशीको घटनाले गठबन्धन टुटाउँदैन, पार्टीले छानबिन गर्नुपर्छ भन्दै उदय शमशेर जबराको भनाई। दाङमा घरको छतबाट खसेर किशोरीको मृत्यु। दिल्लीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने, कसैलाई भेट्न आएको होइन, बाटोमा भेटी बेग्लै कुरा हो। विमानस्थलमा यात्रु जाँच पनि सशस्त्रबाट हुनुपर्ने 3 कर्मचारी संगठनको माग। राजेन्द्र लिङ्गदेनलाई रविन्द्र मिश्रको जवाफ, हो त मैले राप्रपा बुझेकै छैन। ललितपुरका सन्दीप तामाङ बेलायतमा मृत भेटिए। भारत सुस्ता र कालापानी विवाद कार्यदल मार्फत टुङ्ग्याउन चाहन्छ भन्दै परराष्ट्र मन्त्री नारायण प्रकाश साउदको भनाई। दरबार हत्याकाण्डमा आफूलाई मुछेकोमा पूर्व राजा ज्ञानेन्द्र शाहको आक्रोश। कंग्रेस नेता विश्वप्रकाश शर्माले गगन थापालाई भने, हाम्रो पुस्ताबाट सबैभन्दा पहिले प्रधानमन्त्रीको जिम्मेवारी सुम्पिनुपर्ने मान्छे। रुवान्डामा डुङ्गा दुर्घटना हुँदा 11 जनाको मृत्यु, 4 जना बेपत्ता। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा गर्भावस्थामा पेटको बच्चा चल्दा बुझ्नुपर्ने 7 कुराहरू के के रहेका छन् यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2080 साल माघ 14 गते आइतबार, इस्वी सम्वत 2024 जनवरी 28 तारिक। आज माघ कृष्ण तृतीया विश्व कुष्ठरोग दिवस रहेको छ। सदा आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफूहरूको गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। यदि विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालक जीबी राई विरुद्ध इन्टरपोलमा डिफ्युजन नोटिस जारी गरिएको प्रसङ्गबाट।
सहकारी ठगीका आरोपी जीबी राई विरुद्ध इन्टरपोलमा डिफ्युजन नोटिस जारी भएको छ। सूर्यदर्शन सहकारीसँग जोडिएको ठगी सम्बन्धी मुद्दामा डिफ्युजन नोटिस जारी गरिदिन भन्दै जिल्ला प्रहरी कार्यालय कास्कीले केही अघि प्रहरी प्रधान कार्यालयलाई पत्राचार गरेको थियो। त्यसको आधारमा इन्टरपोलको नेसनल सेन्ट्रल ब्युरो एनसीबी काठमाडौँले डिफ्युजन नोटिस जारी गर्न इन्टरपोलको महासचिवालयलाई अनुरोध गरेको केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी भीमप्रसाद ढकालले बताउनुभयो। 2 साता अघि नै डिफ्युजन नोटिस जारी गर्ने विषयमा प्रक्रिया गइसकेको थियो। उनले हामीसँग भने, प्रहरीले सूर्यदर्शन सहकारीका वर्तमान अध्यक्ष थानबहादुर बुढामगर र पूर्व अध्यक्ष भूपेन्द्र राई विरुद्ध पनि डिफ्युजन नोटिस जारी गर्न सिफारिस गरेको छ। यद्यपि इन्टरपोलमा नोटिस जारी भने भइसकेको छैन। यो नोटिस जारी भएपछि इन्टरपोलका सदस्य राष्ट्र मुलुकहरूमा चलाउने भएको वा नभएको लोकेट हुनेछ। त्यसपछि उनलाई रिपोर्ट गराएर नेपाल ल्याउने प्रक्रिया थालिने प्रहरीले जनाएको छ। राई मलेसिया रहेको आशंका छ। उनी त्यहाँ आएको पुष्टि भए त्यसपछि रिपोर्ट गरेर ल्याउने प्रक्रिया अघि बढ्ने एक प्रहरी अधिकृतले बताए। सहकारीका बचतकर्ताले जम्मा गरेको रकम मिनामिना गरेको आरोपमा कोषाध्यक्ष कुमार रम्तेललाई भने कास्की जिल्ला अदालतले असोज 21 गते पूर्वपक्षका लागि थुनामा राख्ने आदेश गरेको थियो। यो मामलामा उपाध्यक्ष कैलाश कुमार दर्लामी, सदस्य शिवबहादुर गुरुङ र भगीश्वर अर्याल पनि पक्राउ परेर पूर्वपक्षका लागि थुनामा रहेको कास्की प्रहरीले जनाएको छ। सूर्यदर्शनका पदाधिकारीको बचतकर्ताको 1 अर्ब 11 करोड 34 लाख 43 हजार 45 रुपियाँ हिनामिना गरेको जाहेरीमा उल्लेख गरिएको छ। उनीहरूलाई सहकारी ऐन अनुसार बिगो बराबरको जरिवाना र 8 देखि 10 वर्ष कैद सजायको माग गरिएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा प्रहरीले जीवित सहित 19 जनालाई पक्राउ पुर्जी जारी गरेको थियो। तीमध्ये 15 जना अझै फरार रहेका छन्। सूर्यदर्शनबाट जीबी राई समूहले नक्कली सेयर सदस्य र विभिन्न कम्पनी खडा गरेर पैसा निकालेर अपचलन गरेको प्रहरीले बुझाएको प्रतिवेदनमा उल्लेख गरिएको छ। सहकारीका सञ्चालक तथा पदाधिकारीहरूले कृत्रिम सेयर सदस्य र खाता खोलेर रकम अपचलन गरेको सहकारीको नाममा कुनै पनि सम्पत्ति नराखी व्यक्तिको नाममा रहेको देखिएको प्रहरीको निष्कर्ष छ। विशेष गरी जीबी राई विरुद्ध इन्टरपोलमा डिफ्युजन नोटिस जारी गरिने भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्डको विषयमा नेपालीको मनमा आफू र आफ्नो परिवार बारेमा भ्रमको बादल बनाई नकारात्मक भावना फैलाइएको दावी गरेका छन्। वीरगञ्जमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राजा शाहले आफू र आफ्नो परिवारलाई घातक प्रहार गरिएको दावी गरेका छन्। उनले भनेका छन्, आफ्ना आत्मीय अग्रजहरूलाई गुमाएको पीडादायक अवस्थामा नेपालको राज्यभार ग्रहण गरेर पुग नपुग 7 वर्ष राष्ट्र प्रमुखको हैसियतमा मैले आफ्नो दायित्व निर्वाह गरेँ। तत्कालीन अप्ठ्यारो परिस्थितिमा पनि देशको थप बर्बादी नहोस् र हाम्रा प्रजातन्त्रका मान्यता राखेर नै मैले काम गरेको हुँ। जेठ 19 गते 2058मा घटेको विनाशकारी घटना जुन हामी र हाम्रो परिवारलाई कहाली लाग्दो र सम्झन मन नपराउने अवस्थालाई राजनीतिक जालजेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाई नकारात्मक भावना फैलाइएको थियो। हामी र हाम्रो परिवारलाई घातक प्रहारहरू पनि गरेका थिए। सत्य सधैँ सत्य हुन्छ, असत्यको विजय कहिले हुँदैन। हाम्रो माझ प्रत्यक्षदर्शीहरू हुँदाहुँदै अज्ञानता र छलले अझ पनि हामी बहकिरहेका छौँ। यो अन्यायपूर्ण मात्र होइन, दुर्भाग्यपूर्ण पनि हो। ज्ञानेन्द्र शाहले राष्ट्रप्रेम र राष्ट्रहितको सदाशयता कायम नरहँदा देशमा विषम परिस्थिति बढ्दै जाने र त्यस्तो व्यथितिबाट आम जनतामा आक्रोश उत्पन्न हुन्छ भन्ने त्यतिखेर नै आकलन गरेको जिकिर गरेका छन्। बितेका 15 वर्षपछि आज त्यो असन्तोष, चासो, चिन्ता, आक्रोश सर्वत्र छताछुल्ल भएको उनको भनाइ छ। आफ्नो गरिमापूर्ण राजपाटबाट वियुक्त हुनुपर्दा मैले व्यक्त गरेका राष्ट्रियता, प्रजातान्त्रिक प्रतिबद्धता तथा देश र जनताको उत्थानमा क्रियाशील हुने भावनालाई मैले आज पनि सान्दर्भिक रूपमा सम्झिरहेको छु। त्यसै आशय अनुरूप मैले चिरकाल सुरक्षित रहोस् भनेर आफ्नो श्रीपेच राष्ट्रलाई सुम्पिएको थिएँ, उनले भनेका छन्। शाहले हाम्रो समाज व्यवस्था, हाम्रो राजनीति, हाम्रो अर्थव्यवस्था र हाम्रो सामाजिक दुरावस्था सबैको राम्रो मूल्याङ्कन गरेर सबैको सुधार, सबैको उपकार, सबैको विकास, सबैतिरको निकासको बाटोमा लाग्नुपर्ने सुझाव दिएका छन्। हामी देशमै छौँ, आज पनि देशमै रहेर हामीले देशको गौरव गाथा गाइरहेका छौँ। अहिले पनि देशको सर्वाङ्गीण उन्नति होस्, भेदभाव रहित ढङ्गले सबै देशवासीको विकास हुँदै जाओस् भन्ने हाम्रो भावना छ। उनले भने, आफ्नो मौलिकता, आफ्नो अस्तित्व, आफ्नो पहिचान गुमाएर देशलाई विभाजनको खाडलतिर लगेर पनि अनि देशमा सनातन देखिरहिआएको सुमधुर सामाजिक सम्बन्धलाई बिथोलेर देशको भलो हुँदैन। यो कुरामा अहिले पनि हाम्रो अडान कायम छ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, दरबार हत्याकाण्ड बारेमा नेपालीको मनमा भ्रम फैलाइयो, यसको सत्य तथ्य अर्कै छ। त्यसमा प्रत्यक्षदर्शी हुँदा पनि हामीमाथि आरोप लगाइयो अथवा हाम्रो परिवारको बारेमा भ्रम फैलाइयो भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आगामी निर्वाचनमा आफू नेतृत्वको पार्टीले बहुमतको सरकार बनाउने दावी गरेका छन्। भारतको नयाँ दिल्लीमा पार्टीको प्रवास विभागले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले आउने निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै नेतृत्वमा बहुमतको सरकार बनाउने बताएका हुन्। उनले केही मानिसहरू आशाको दियो फुकेर निभाउन लागे पनि तिनीहरूबाट दियो निभ्न नदिन आफूले भरसक प्रहार गरिरहेको बताएका छन्। विदेशमा रहेका नेपालीहरूले भोट हाल्न पाउने व्यवस्था गर्न रासपा सुरुदेखि नै लागि परेको बताउँदै लामिछानेले अहिलेको सरकारबाट त्यसमा विश्वस्त हुने अवस्था नरहेको बताएका छन्। उनले आगामी निर्वाचनमा विदेशमा रहेकाहरूलाई पनि भोट हाल्ने अधिकार दिए रासोपाले धेरै मत पाउने डर सरकारमा रहेका दल लगायतका पुराना दलहरूलाई रहेको बताएका छन्। यदि मताधिकार विदेशमा भएका मान्छेलाई दिने हो भने रासोपाले धेरै मत ल्याउँछ कि भनेर चलखेल हुन सक्छ। हामी सावधान हुनुपर्दछ। सदन र सडकबाट यसका लागि आवाज उठाउनेछौँ। उनले भने, हाम्रो अधिकारलाई कुण्ठित गर्न खोजियो र विदेशमा बसेर भोट हाल्न पाउने अधिकार दिन आनाकानी गरियो भने देशको भविष्य फेर्नका लागि एकपटक नेपाल जानै पर्छ, तयार रहनुहोला। अब उनले सबै दल मिले पनि रासोपालाई हराउन नसक्ने बताए। गठबन्धन गरेर फेरि जित्छौँ, हामी सबै मिल्यौँ भने नयाँलाई हराइहाल्छौँ भन्ने उनीहरूलाई विश्वास छ। सबै मिले पनि रासोपा र नयाँ शक्तिलाई कसैले हराउन सक्दैन। नेपाली जनता जागिसकेका छन् भन्दै उहाँले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सशस्त्र जनयुद्धमा ज्यान गुमाउनेको अपमान गर्नेहरूको पार्टी कार्यकर्ताले प्रतिवाद गर्न नसकेको भन्दै असन्तुष्टि जनाएका छन्। शहीद प्रतिष्ठान नेपालले आयोजना गरेको कार्यक्रममा उनले माओवादी जनयुद्धमा ज्यान गुमाउनेहरूको खुलेआम अपमान हुँदा पनि कार्यकर्ताहरू टुलु टुलु हेरेर बसिरहेको टिप्पणी गरेका हुन्। सशस्त्र द्वन्द्वमा माओवादीबाट 17,000 मानिस मारिएका भन्ने भाष्य बनाउन खोजिएको भन्दै सशस्त्र युद्धको नेतृत्वकर्ता र माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले यो झुटो भएको बताएका छन्। 17,000 + 2 भनेर एउटा मान्छे ब्यानर बोकेर उभिएको हुन्छ, तर तपाई हामीलाई प्रतिवाद गर्ने जाँगर पनि छैन, न लेख्ने न बोल्ने। प्रचण्डले भने, हिजो भए हामी सहन्थ्यौँ त के गर्थ्यौँ, हामीले कस्तो प्रतिवाद गर्थ्यौँ, कसरी गर्थ्यौँ। गत महिना ललितपुरको बालकुमारीमा प्रहरीको गोली लागेर दुई युवकको मृत्यु भएको भोलिपल्ट राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको विरोध प्रदर्शनमा सांसद डाक्टर तोसीमा कार्कीले 17,000 + 2 लेखिएको ब्यानर बोकेकी थिइन्। माओवादी जनयुद्धमा ज्यान गुमाएकाहरूलाई सरकारले शहीद घोषणा गरिसकेको भन्दै प्रधानमन्त्री प्रचण्डले उनीहरूलाई अपमान गर्न मुट्ठी उठाएर अघि बढ्न केले रोक्यो भन्दै कार्यकर्तालाई प्रश्न गरे। हाम्रा महान राष्ट्रिय शहीदहरूलाई अपमान गरेको सहन सक्दैनौँ भनेर मुट्ठी उठाएर अगाडि बढ्न हामीलाई केले रोक्यो होला, किन जोस आइरहेको छैन हामीलाई? प्रचण्डले भने, हामी हाम्रो उद्देश्यप्रति धेरै नै उदासीन भइरहेका छौँ। उनले माओवादी जनयुद्धका शहीदहरूको सम्मानमा देशभरि कार्यक्रम राख्न पनि कार्यकर्तालाई निर्देशन दिएका छन्। ती महान शहीद हुन्, ती हत्यारा होइनन् भनेर देशभर कार्यक्रम राख्न हामीलाई केले रोक्छ, उनले प्रश्न गरे। विशेष गरी 17,000 + 2 भन्नेको प्रतिवाद गर्न किन सक्दैनौ भन्दै कार्यकर्तालाई प्रधानमन्त्री प्रचण्डले प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति स्वर्णिम वाग्लेले कार्यवाहक सभापतिको जिम्मेवारी पाएका छन्। पार्टी सभापति रवि लामिछाने 2 दिन भारत भ्रमणमा रहने भएकाले उक्त अवधिका लागि कार्यवाहक सभापतिको जिम्मेवारी वाग्लेलाई दिएको हो। अर्का उपसभापति डीपी अर्याल पनि रविसँगै भारत जाने भएकाले स्वर्णिमले कार्यवाहक सभापतिको जिम्मेवारी पाएका हुन्। राष्ट्रिय सभामा थोरै सिट दिएको भन्दै माधव नेपालले थप मन्त्री मागेका छन्। पछिल्लो समय सत्ता गठबन्धनका ठूला राजनैतिक दलहरूको व्यवहार र सरकारको कार्यशैलीप्रति माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी सन्तुष्ट छैन। खास गरी सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेसको व्यवहारप्रति आफै सत्ताको हिस्सेदार रहेको एकीकृत समाजवादी सन्तुष्ट बन्न नसकेको हो। सत्ता गठबन्धनबीच हुने भागबण्डामा ठूला राजनैतिक दलहरूले आफ्ना पार्टीलाई हेपेको 10 सिट त हो नि भनेर अवमूल्यन गर्ने गरेको लगायतका गुनासो एकीकृत समाजवादीका नेताहरूले गर्ने गरेका छन्। साथै जनसरकारका सवालमा सरकारले ठोस कदम चालेर जनतालाई राहत दिने कार्यक्रममा तीव्रता दिन नसकेकोमा पनि एकीकृत समाजवादीले सरकार र गठबन्धनसँग चासो राख्दै आएको छ। सरकारका काम कारबाही जनअपेक्षा अनुसार हुन सकेका छैनन्। सरकारको प्रयास सकारात्मक हुँदाहुँदै पनि जनताको अपेक्षा पूरा गर्ने गरी काम अझै गतिशीलता दिन सक्नुपर्छ भन्दै अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीसँग भनेका छन्। जवाबमा प्रधानमन्त्री प्रचण्डले आफूले सकेसम्म जनतालाई डेलिभरी दिने र सुशासन कायम गर्ने गरी सरकारी संयन्त्र परिचालनको प्रयास गरिरहेको भन्दै आगामी दिनमा थप प्रभावकारी र सकारात्मक काम गर्दै जाने विश्वास दिलाएका छन्। त्यसैगरी राष्ट्रिय सभामा 3 सिट हामीलाई दिने भनिएको थियो, तर 2 सिट मात्र भागबण्डामा पर्यो। त्यसमा हामीले चित्त बुझायौं, तर अब मन्त्रीहरू हेरफेर गर्दा हामीले थप एक मन्त्री पाउनुपर्ने हुन्छ भन्दै अध्यक्ष माधव नेपालको भनाइ उद्धृत गर्दै अर्का नेताले भने, राष्ट्रिय सभाको सिट पनि घट्ने, राष्ट्रिय सभाको अध्यक्ष पनि नपाउने हो भने अब हामीले एक थप मन्त्री पाउनै पर्छ। यो कुरा अध्यक्षले प्रधानमन्त्रीलाई पनि प्रश्न भनिसक्नु भएको छ भन्दै ती नेताले भने। दर्शक महानुभावहरू, राष्ट्रिय सभामा थोरै सिट दिएको भन्दै माधव नेपालले आक्रोश व्यक्त गरेका छन् र अब हामीले थप मन्त्री पाउनुपर्छ भन्दै उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने अहिले दक्षिण छिमेकी मुलुक भारतमा छन्। शनिबार सभापति लामिछानेले नयाँ दिल्लीमा पार्टी प्रवासनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गरे। रासोपाले दिएको जानकारी अनुसार 2 दिने कार्यक्रम तय गरेर सभापति लामिछाने भारत गएका हुन्। उपसभापति डोर प्रसाद अर्याल पनि लामिछानेसँगै दिल्ली गइसकेका छन् भने पार्टीको औपचारिक कार्यक्रम तय गरेर भारत गएका सभापति लामिछानेले शनिबार दिउँसो दिल्लीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै कुनै राजनैतिक भेटघाट नहुने बताइसकेका छन्। बरु उनले आफू भारत हिँड्ने बित्तिकै काठमाडौँमा केहीले अनावश्यक हल्ला गर्न थालिसकेको बताए।
म निरन्तर दिल्ली आइ नै रहनेछु, अन्य कुनै कार्यक्रम छैन। कहिलेकाहीँ दिल्ली आइरहँदा काठमाडौँमा कुन चाहिँ सिल्लीले अर्कै हल्ला फैलाइसकेका हुन्छ। लामिछानेले भने, यसलाई भेट्यो र उसलाई भेट्यो, यहाँ गयो र त्यहाँ गयो भनेर ती सिल्लीहरूको हल्लाको पछि लाग्नु जरुरी छैन। उनले आफू विशुद्ध हैदराबादमा आयोजित कार्यक्रमका लागि आएको भन्दै बाटोमा केही भेटिए अथवा कोही भेटिए बेग्लै कुरा रहेको बताएका छन्। म विशुद्ध हैदराबादको कार्यक्रममा आएको छु, बाटोमा कोही भेटिए बेग्लै कुरा हो, नत्र मेरो कुनै तालिका छैन। नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भेट्न आएको हुँ। लामिछानेले भने, जसलाई मैले मनमा सजाएको छु उनीहरूलाई भेट्न आउँदा कसैले हल्ला चलाएको भने मेरो भन्नु केही छैन भन्दै उहाँले बताउनु भएको छ। विभिन्न तीनवटा कर्मचारी संगठनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुने यात्रु जाँच पनि सशस्त्र प्रहरी मार्फत हुनुपर्ने माग राखेका छन्। शुक्रबार सुरक्षा जाँच गर्ने स्थानमा खटिएका प्रहरीबाट कार्यालयमा कार्यरत अध्यागमन अधिकृतमाथि कुटपिट भएको घटनाप्रति गम्भीर ध्यानाकर्षण गराउँदै तीन संगठनले विभिन्न 6 बुँदामा माग राखेका छन्। शुक्रबार अपराह्न 12 बजीतिर विमानस्थलमा प्रहरीले अध्यागमन अधिकृत तथा प्रमुख अध्यागमन अधिकृतमाथि कुटपिट गरेको घटना बाहिरिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय स्थित नेपाल राष्ट्रिय कर्मचारी संगठन, नेपाल निजामती कर्मचारी संगठन र नेपाल निजामती कर्मचारी युनियन गरी तीनवटा एकाइ समितिले संयुक्त विज्ञप्ति जारी गरी सरकारको ध्यानाकर्षण गराएका हुन्। विमानस्थल सुरक्षामा खटिएका प्रहरीबाट अध्यागमन कर्मचारीलाई जुनसुकै बखत आक्रमण हुन सक्ने जोखिम रहेको, सुरक्षाको प्रत्याभूति नभएर त्रासको अवस्था सृजना भएको हुँदा यस्तो अवस्थामा नियमित सेवा प्रवाह गर्न समेत कठिनाई भएको भन्दै उनीहरूले अध्यागमन कार्यालयमा कार्यरत कर्मचारीको सुरक्षाको प्रत्याभूति गर्न माग गरेका हुन्। संगठनहरूले सो घटनाबारेमा तुरुन्तै छानबिन गर्न समेत गृह मन्त्रालय समक्ष माग राखेका छन्। अहिलेको विमानस्थलको भन्सारमा मात्रै सशस्त्र प्रहरी तैनात छ। कर्मचारी युनियनहरूले भने अन्तर्राष्ट्रिय सीमा सुरक्षा हेर्ने निकायबाट यात्रु जाँच हुनुपर्ने माग राखेका छन्। दर्शक महानुभावहरू, विज्ञप्ति बुँदा नम्बर 5 मा भनिएको छ, अन्तर्राष्ट्रिय सीमा क्षेत्र अन्तर्गत पर्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मुख्य प्रवेश गर्ने स्थान, यात्रुहरूको जाँच गर्ने स्थान तथा बाहिर निस्कने स्थानहरूमा जाँच गर्ने कार्य नेपाल प्रहरीबाट हुने गरेकोमा अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा सीमा र सुरक्षा हेर्ने निकाय मार्फत गर्ने व्यवस्थाको तत्काल कार्यान्वयन गरियोस् भन्दै बताइएको छ। विज्ञप्तिमा सशस्त्र उल्लेख नगरिए पनि नेपालमा अन्तर्राष्ट्रिय सीमा सशस्त्र प्रहरी तैनात छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि अन्तर्राष्ट्रिय नाका नै भएकाले सशस्त्र तैनात हुनुपर्ने कर्मचारी संगठनहरूको तर्क रहेको छ। त्यस्तै आफ्ना मागहरू पूरा नभएसम्मका लागि अध्यागमनमा कार्यरत सबै कर्मचारीहरूले सांकेतिक विरोध स्वरूप कालोपट्टि बाँधेर सेवा प्रवाह गर्ने प्रतिबद्धता संगठनहरूले जाहेर गरेका छन्। विमानस्थलभित्र प्रवेश गर्दा तथा बाहिर निस्कँदा सुरक्षा जाँच गर्ने स्थानहरूमा विमानस्थलभित्र कार्य गर्ने अन्य सबै कर्मचारी धातुरहित भई सम्पूर्ण जाँच गराएर प्रवेश गर्ने तथा निस्कने व्यवस्था भएको, तर प्रहरी कर्मचारीबाट यो नियमको पालना हुने गरेको नदेखिएको पनि संगठनहरूले माग गरेका छन्। विशेष गरी विमानस्थलमा यात्रु जाँच पनि सशस्त्र प्रहरीबाट हुनुपर्ने तीन कर्मचारी संगठनले माग गरेका छन्, यानि कि विमानस्थलका कर्मचारीहरूले माग गरेका छन्। कैलालीको अत्तरियामा दोहोरी साँचको विवादपछि भएको मृत्यु प्रकरणको अनुसन्धान गर्न प्रहरीको विज्ञ टोली खटिएको छ। गत पुस 25 को राति अत्तरियाको न्यू दोहोरी साँचबाट निस्किएका कञ्चनपुरको कृष्णपुर नगरपालिका 5 गोलरियाका 42 वर्षीय श्याम देउवाको मृत्यु प्रकरणमा प्रदेश प्रहरी कार्यालयका प्रहरी निरीक्षक नरपति भट्ट नेतृत्वको टोली अथवा विज्ञ टोली खटिएको हो। प्रदेश प्रहरी प्रमुख डीआईजी रविन्द्र केसीले प्रदेश कार्यालय महेन्द्रनगरबाट विज्ञ टोली खटाएर घटनाको सूक्ष्म अनुसन्धान भइरहेको जानकारी दिए। केसीका अनुसार विज्ञ टोली देउवाको मृत्यु प्रकरणमा पक्राउ परेका 6 जना अभियुक्तहरूको पोलियोग्राफ परीक्षण लगायतमा काम सकिसकेको छ भने उनले भने उहाँहरू काम गर्दै हुनुहुन्छ, अहिले ताजा प्रगति केही छैन। विज्ञ टोलीसँगै जिल्ला प्रहरी कार्यालय कैलाली र इलाका प्रहरी कार्यालयमा माला खेतीको टोली समेत घटनाको अनुसन्धानमा खटिएको छ। 25 पुसको राति साथीसँगै अत्तरियास्थित न्यू दोहोरी साँचमा गएका देउबा त्यहाँ भएका अन्य व्यक्तिसँग वाद विवाद भएपछि घर जाँदै भन्दै बाहिर निस्किएका थिए। उनीसँगै गएका कृष्णपुरकै टेकबहादुर नायक मोबाइल दोहोरी साँचमै छुटेको भन्दै ल्याउन गएका बेलामा उनी त्यहाँबाट एक्लै हिँडेका थिए। देउबालाई नदेखेपछि उनकै मोटरसाइकल चढेर नायक होटलमा सुत्न गएका थिए, तर देउबा भोलिपल्ट गोदावरी नगरपालिकाको चौकी डाँडामा अर्धचेत अवस्थामा भेटिएका थिए। देउबाले त्यहाँबाट फोन गरेपछि आफन्तले घर लगेका थिए। शरीरमा चोटपटक देखेपछि आफन्तले उपचारका लागि त्यही दिन धनगढी ल्याएका थिए। उपचारको क्रममा उनको मृत्यु भएको थियो। देउबाको मृत्यु भएपछि हत्या गरिएको भन्दै उनीसँगै गएका साथीसँगै 6 जना विरुद्ध परिवारले किटानी जाहेरी दिएको छ। अहिले उक्त 6 जनाहरूलाई नियन्त्रणमा लिएर अथवा नियन्त्रणमा राखेर अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले थप 3000 जनालाई शहीद घोषणा गरेको र उनीहरूको नाम छिट्टै राजपत्रमा प्रकाशित गरिने बताएका छन्। आज एक कार्यक्रममा उनले माओवादी जनयुद्धका क्रममा ज्यान गुमाएका तर शहीद घोषणा गर्न बाँकी रहेका करिब 3000 जनालाई पनि मन्त्री परिषदले शहीद घोषणा गरेको र राजपत्रमा प्रकाशित गर्ने प्रक्रिया पनि अघि बढाएको बताएका हुन्। म तपाईँलाई जानकारी गराउन चाहन्छु, झन्डै 3000 छुट भएका शहीद घोषणा चाहिँ फेरि क्याबिनेटबाट निर्णय भइसकेको छ, गृह मन्त्रालयबाट प्रमाणित भइसकेको छ र अब त्यो राजपत्रमा प्रकाशित गर्नका लागि अगाडि बढिसकेको छ भन्दै उनले भने, माओवादी जनयुद्धका क्रममा ज्यान गुमाउनेहरू अरू कोही शहीद घोषणा गर्न छुटेको भए तत्काल सम्बोधन गर्ने पनि उनले आश्वासन दिएका छन्। आफू तेस्रो पटक प्रधानमन्त्री भएपछि माओवादी जनयुद्ध र जनआन्दोलनका शहीदहरू नछुटुन् भनेर विशेष ध्यान दिएको पनि प्रधानमन्त्री प्रचण्डको भनाइ छ। अझै केही छुट भएको छ भने हामीले त्यो छुट भएको बाँकीको पनि लिस्टिङ गर्दैछौँ, त्यसलाई पनि घोषणा गरिन्छ। म सबै शहीद र बेपत्ता परिवारका सदस्यलाई पनि भन्न चाहन्छु, यो निर्णय आफैमा सामान्य निर्णय होइन। यसले हाम्रा क्रान्तिलाई सम्मानित गरेको छ, युद्धलाई सम्मानित गरेको छ भन्दै उनले भनेका छन्। प्रधानमन्त्री प्रचण्डले माओवादी जनयुद्धमा बेपत्ता भएकाहरूको पनि योगदानलाई कदर गर्न सरकारले सक्दो पहल गरिरहेको बताएका छन्। धरहराको सँगै निर्माण भएको पार्किङ भवनको पहिलो तलामा आजदेखि निशुल्क पार्किङ सेवा उपलब्ध भएको छ। काठमाडौँ महानगरपालिकाले न्यू रोडमा कालोपत्रे सडकमाथि सवारी पार्किङ निषेध गरेपछि सवारी चालकहरूलाई सहज पार्किङ स्थल उपलब्ध गराउने क्रममा उक्त सेवा दिन लागि हो। महानगर प्रहरी बलका प्रमुख नगर प्रहरी वरिष्ठ उपरीक्षक राजुनाथ पाण्डेले भने, यसअघि काठमाडौँ टावर साबिक पुरानो बस पार्कमा निशुल्क पार्किङ सेवा उपलब्ध गराइसकेको छ। सरकारवाला सङ्घको समन्वयमा आजदेखि धरहरा क्षेत्रमा रहेको पार्किङ भवनमा सेवा उपलब्ध गराउन लागेका हौँ भन्दै उहाँले बताउनुभयो। पाण्डेका अनुसार 50,000 स्क्वायर फिट क्षेत्रफल निशुल्क पार्किङका लागि उपलब्ध हुनेछ। शहीद गेटबाट नयाँ सडक जाँदा गएको दशैंदेखि छठ पर्वसम्मको अवधिमा वडा कार्यालयले साझेदार र स्थानीय क्लबहरूसँगको सहकार्यमा निशुल्क पार्किङ सेवा दिएको थियो। विशेष गरी काठमाडौँ महानगरका मेयर बालेन शाहले धरहराको पार्किङ भवनको पहिलो तलामा आजदेखि निशुल्क पार्किङ सुरु गरेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूमाझ आज एउटा टेक सम्बन्धी समाचार राख्न चाहे। सामसङले एआई विशेषता भएको ग्यालेक्सी 24 सिरिज सार्वजनिक गरेको छ। यसको प्राइस मूल्य कति छ आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा सामसङ नेपालका निर्देशक प्रणय रत्न स्थापित र मिस नेपाल वर्ल्ड 2018 श्रृङ्खला खतिवड़ाले नयाँ ग्यालेक्सी S24 सिरिजको अनावरण गरेका हुन्। Galaxy S24 ultra, Galaxy S24 plus र ग्यालेक्सी S24 बेसको उनीहरूले सार्वजनिक गरेका हुन्। कार्यक्रममा निर्देशक प्रणय रत्न स्थापितले ग्यालेक्सी S24 साँच्चै नै भविष्यको फोन हो। सामसङ ग्यालेक्सी एआई को साथ हामी अल्ट्रा पर्सनलाइज्ड युजर एक्सपिरियन्स प्रदान गरेर टेक्नोलोजी ल्यान्डस्केपलाई नयाँ आकार दिनेछौँ। हाम्रो पहिलो एआई सञ्चालित फोनले ग्यालेक्सी विशेष पर्फर्मेन्स र एक्सपिरियन्सलाई जोड्छ। आज हामी एउटा नयाँ अध्याय खोल्दैछौँ जहाँ मानवीय क्षमतालाई मुक्त गर्न कुनै पनि बाधा बिना छैन भन्दै उहाँले बताउनु भएको छ। ग्यालेक्सी S24 सिरिजले नेटिभ कल एपभित्र वास्तविक समय दुईतर्फी कल अनुवादमय रूपमै प्रत्यक्ष अनुवाद सुविधा प्रदान गर्ने कम्पनीले जनाएको छ। ग्यालेक्सी S24 series दैनिक जीवनमा कसरी सहज रूपमा प्रयोग गर्न सकिन्छ भन्ने कुरा कार्यक्रममा बताइएको छ। ग्यालेक्सी S24 अल्ट्राको नयाँ प्रोभिजुअल इन्जिनद्वारा सञ्चालित एआई उपकरणहरूको फराकिलो सुईको साथ प्रयोगकर्ताको सृजनात्मक स्वतन्त्रतालाई अधिकतम बनाउने कम्पनीको दावी छ। दर्शक महानुभावहरू, यसको मूल्य आखिर कति पर्छ त? Galaxy S24 12 GB RAM 212 GB storage भएको titanium black, titanium grey, titanium भायोलेटलाई 1,79,979 पर्ने बताइएको छ। त्यसैगरी Galaxy S24 ultra 12 GB RAM 256 GB storage titanium black, titanium grey, titanium भायोलेटलाई 1,84,979। त्यसैगरी Galaxy S24 plus 12 GB RAM 256 GB storage cobalt violet amber येलोलाई 1,42,979। त्यसैगरी Galaxy S24 base 8 GB RAM 256 GB storage भएकोलाई कोबाल्ट भायोलेट आम्बर येल्लोलाई 1,19,979 रुपैयाँ पर्ने बताइएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले यदि किन्न चाहनुहुन्छ भने हामीले बताए अनुसार यही प्राइस मूल्य रहेको छ। बर्दियामा एक पुरुष मृत फेला परेका छन्। राजापुर नगरपालिका 10 स्थित मजेरा जाने झुलुङ्गे पुलमुनि शनिबार दिउँसो 1:30 बजे एक पुरुष मृत भेटिएको बर्दिया प्रहरीले जानकारी दिएको छ। मृतक मधुबन नगरपालिका 2 ओराली बजारका 35 वर्षीय सरोज कुमार सुनार भएको बर्दिया प्रहरी प्रवक्ता डीएसपी तुलसीराम अर्यालले जानकारी दिए। अहिले सब पोस्टमार्टमका लागि पठाइएको रिपोर्टपछि थप कुरा थाहा हुने डीएसपी अर्यालले बताए। उनले घटनाबारेमा सोधपुछका लागि 4 जनालाई नियन्त्रणमा लिएको जानकारी दिए। यसबारेमा थप अनुसन्धान भइरहेको डीएसपी अर्यालले जानकारी दिनुभयो। भक्तपुरमा पानीको बाल्टिनमा डुबेर 11 महिने शिशुको मृत्यु भएको छ। भक्तपुर नगरपालिका 5 भेलुखेल बस्ने लक्ष्मी प्रसाद देउलाका 11 महिने छोरा लक्ष्मण देउलाको शनिबार मृत्यु भएको भक्तपुरका डीएसपी बसन्त पाठकले जानकारी दिए। डीएसपी पाठकका अनुसार शिशु खाटमा सुतेका थिए। कपडा धुनका लागि 100 लिटरको बाल्टीभरिको पानी खाट नजिकै राखिएको थियो। सोही बाल्टीमा शिशु खसेका थिए। उनलाई उपचारका लागि भक्तपुरको सिद्धि स्मृति अस्पताल लगिएकोमा अपराह्न 3:35 बजे चिकित्सकले मृत घोषणा गरेको डीएसपी पाठकले जानकारी दिए। घटनाबारेमा थप अनुसन्धान भइरहेको डीएसपी पाठकले बताउनुभयो।
विदेशी कम्पनीहरूले कोरोना कालमा काम गरेको बक्यौता तलब भुक्तानी गर्न नेपाली कामदारको खोजी गर्न थालेका छन्। मलेसिया, साउदी अरेबिया लगायतका देशका रोजगारदाता कम्पनीहरूले त्यहाँ स्थित नेपाली राजदूतावास मार्फत बाँकी रहेको तलब लिन नेपालीलाई बोलाइरहेको पाइएको छ। अहिले दुई देशका कम्पनीहरूबाट बक्यौता तलबका लागि सम्पर्कमा आउन नेपालीहरूलाई आग्रह आएको वैदेशिक रोजगार विभागका महानिर्देशक डण्डुराज घिमिरेले हामीलाई जानकारी गराउनुभयो। कोरोना महामारीका बेलामा घर फर्केकाहरूलाई त्यति बेलामा टाट पल्टिएर तलब दिन नसकेका कम्पनीले यसरी खोजी गरेका हुन्। कोरोना महामारीको समयमा सरकारले उद्धार गरेका र स्वयं स्वदेश फर्केका कामदारले तलब पाएका थिएनन्। कोरोना महामारी लम्बिएकाले उनीहरू फेरि काममा फर्कन सकेनन्। उनीहरूलाई नै बक्यौता तलबका लागि खोजिएको हो। साउदी अरबमा काम गरेका 631 र मलेसियामा काम गरेका 64 गरी 695 जना नेपाली कामदारको खोजी जारी छ। साउदीका टाटपल्टी र बन्द भएका कम्पनीले पनि तलब लिन बोलाउन थालेका छन्। दर्शक महानुभावहरू, अन्य देशहरूले पनि अहिले नेपालीहरूलाई तलब दिनका लागि बोलाउन थालेका छन्। यसमा तपाईँहरू पनि पर्नुहुन्छ भने नेपाली राजदूतावासमा सम्पर्क गर्नुहोला। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी नेतृत्वमा अझै पनि आफ्नो विकल्प नभएको बताएका छन्। शहीद प्रतिष्ठान नेपालले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले आफ्नो पार्टी नेतृत्वमा अझै आफ्नो जिम्मेवारी रहेको निष्कर्षमा आफू रहेको बताएका हुन्। अध्यक्ष प्रचण्डले पार्टी नेतृत्वमा नयाँ पुस्ता आउने काम अझै बाँकी रहेको र उनीहरूलाई नेतृत्वमा ल्याउनका लागि आफूले वातावरण बनाइदिने आश्वासन समेत दिएका छन्। उनले समान विचार भएका क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध हुन पनि आह्वान गरे। उनले भने, मलाई के लाग्छ भने अझै पनि जिम्मेवारी त्यही नेतृत्वको बाँकी छ भन्ने मेरो ठहर छ। मैले अहिले रातारात अर्को नेता युवाहरू आइहाल्छन्, उनीहरूले सबैलाई लगिहाल्छन् भन्ने स्थिति अझै तयार भइहालेको छैन। पार्टी नेतृत्वमा अहिले पनि मेरो विकल्प बाहेक अरू केही छैन भन्दै प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपालका युवा जनशक्तिको विदेश पलायन डरलाग्दो अवस्थामा रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले राष्ट्रियताको सन्दर्भमा गणतन्त्रको डेढ दशक विषयमा गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले शिक्षित जनशक्ति नेपाल नफर्कने गरी विदेश पलायनको अवस्था कसले सिर्जना गरेको भन्दै प्रश्न गरेका छन्। उनले भने, नपढेका मात्र होइन, पढेलेखेका योग्यता क्षमता भएका मानिसहरू पनि विदेश जानका लागि ताती लागिरहेका छन्। वामदेव गौतमको नाम नलिई हुँदा हुँदा एकजना पूर्व गृहमन्त्री बुहारी लिएर अमेरिका जानुभयो। मैले साथीलाई किन जानुभएको भनेर सोद्धा उहाँको बुहारी सुत्केरी हुने बेला भएको छ, अमेरिकामा सुत्केरी गराउन जानुभएको भने। मैले त्यस बेलामा कुरा बुझिनँ, त्यहाँ उपचार सुविधा लिन होला भन्ने सोचेको थिएँ, तर त्यहाँ जन्मेपछि अमेरिकी नागरिक हुने रहेछ। सन्तान जन्मेपछि नेपाली नहोस् भन्ने चाहनाले अमेरिका गएका रहेछन्। अध्यक्ष लिङ्गदेनले अर्का चर्चित कलाकार रेखा थापाको नाम नलिई पनि बच्चा जन्माउनका लागि अमेरिका गएको उल्लेख गर्दै जीवनमा एउटी महिलाले पहिलो पटक जन्माउने अथवा पाउने सन्तान अब यो धरतीमा जन्माउन नचाहने अवस्था आएको बताए। उनले भने, आफ्नो सन्तान नेपाली नहोस् भन्ने भविष्य सुरक्षित ठान्ने अवस्था आउँछ भन्ने देशको अवस्था, राष्ट्रियताको अवस्था कहाँ पुग्यो? यो भन्दा गम्भीर अवस्था के हुन सक्छ? यो भन्दा देशका लागि दुर्भाग्यको अवस्था के हुन सक्छ? राष्ट्रियताको भान मर्दै गएको हो कि होइन भन्दै उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। यद्यपि अहिले नायिका रेखा थापा भने बच्चा जन्माउनका लागि अमेरिका गएको बताइएको छ। कलाकार मनिषा कोइरालाले नेपाल कमजोर भइरहेको भन्दै चिन्ता व्यक्त गरेकी छन्। काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रियताको सन्दर्भमा गणतन्त्रको डेढ दशक विषयमा गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले अवसरको खोजीमा हजारौंको संख्यामा युवाहरू विदेश गइरहेको, नेपालको कलेजहरू रित्तिँदा आफ्नो मनमा चिसो पस्ने गरेको बताइन्। उनले विदेशमा पढ्न गएका मान्छे फेरि फर्किन्छन् त भन्दै प्रश्न समेत गरिन्। अचेत नेताहरूको शारीरिक हावभाव हेर्दा अलि संकुचित, अलि शिर झुकेको, मन झुकेको रहेको बताउँदै त्यसो हुनु भनेको नेपाली र नेपाल आमा झुकेको उल्लेख गरेकी छन्। उनले वीर गोर्खाली भनेर गर्व गर्ने नेपाली आज कुन अवस्थामा पुगेको भन्दै दुःख व्यक्त गरिन्। धार्मिक, सांस्कृतिक, प्राकृतिक रूपले भरिपूर्ण रहेको नेपालमा नेपालीहरूबीच धेरै मतभेद रहेको र आउँदो पुस्तालाई कस्तो नेपाल दिँदैछौँ भन्ने उनले प्रश्न गरेकी छन्। वीर गोर्खाली भनेर गर्व गर्ने नेपाली समाज आज कुन अवस्थामा पुग्यो भन्दै मनिषा कोइरालाले बताइन्। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाह प्रमुख दलका नेताहरूप्रति आक्रामक ढंगले प्रस्तुत भएका छन्। शाहले अहिले पार्टी प्रमुख र तिनका नेताहरूलाई देशलाई लुट्ने र जनतालाई गुमराहमा राख्ने काम गरिरहेको आरोप लगाएका छन्। राजधानीमा आयोजित कार्यक्रममा बोल्दै उनले देशको बागडोर सम्हालेका नेताहरूले देशलाई निकास दिन नसकेको दावी गरेका छन्। शाहले जनतालाई विकास र समाधान दिनुको साटो खोक्रा आश्वासन दिन दलहरू उद्धृत रहेको भन्दै यसले जनतालाई भ्रमित गर्नुबाहेक केही पनि उपलब्धि हासिल हुन नसक्ने बताए। जनतालाई भ्रमित बनाउनकै लागि दलहरूले संवाद यात्रा, संकल्प यात्रा, मेची महाकाली यात्रा र रूपान्तरण अभियान चलाएको आरोप लगाएका छन्। प्रमुख पार्टीका नेताहरूले जनतालाई गुमराहमा राखेका छन् भन्दै प्रभु शाहले बताउनुभयो।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अर्का महामन्त्री गगन थापालाई आफ्नो पुस्ताबाट सबैभन्दा पहिले प्रधानमन्त्री बनाउनु पर्ने मान्छे भएको बताएका छन्। शनिबारदेखि कंग्रेस अभियानमा सुरु भएको छ। त्यसै अन्तर्गत महामन्त्री थापा भद्रपुर स्थित मेची पुलमा आयोजित कार्यक्रममा सहभागी भएका थिए। थापा त्यहाँबाट पश्चिमतर्फ अघि बढ्ने कार्यक्रम छ। सोही कार्यक्रममा सहभागी महामन्त्री थापाले सम्बोधनका क्रममा भने, आज गगन थापाजी यहाँबाट जाँदै गर्दाखेरि उहाँलाई हामी सबैको तर्फबाट अपार प्रेम छ, अपार शुभकामना छ। नेपाललाई नेतृत्व गरेर नेपाल देशलाई भोलि हाँकेर यो देशलाई नेतृत्व गरिराखेर जान सक्ने सम्भावनामा प्रबल भएको मान्छे हाम्रो पुस्तामा भन्दै गर्दाखेरि आज मैले उभिएर बोल्दा गर्दाखेरि हाम्रो पुस्ताबाट अगाडि सरेर सबैभन्दा पहिले प्रधानमन्त्री पदको जिम्मेवारीमा सुम्पिएर हामीले पठाउनु पर्ने मान्छे आज यहाँबाट जाँदै गर्दाखेरि सबै झापालीहरूको माया र विश्वास, सबैको साथ र समर्थन छ भन्दै उहाँले बताउनुभयो। विशेष गरी विश्वप्रकाश शर्माले गगन थापालाई प्रधानमन्त्री बनाउनुपर्छ भन्दै बताएका छन्। पूर्वी रुवान्डाको नदीमा डुङ्गा पल्टिँदा कम्तीमा 11 जनाको मृत्यु भएको छ भने 4 जना बेपत्ता भएका छन्। रुवामागामा जिल्लाको मुगेसेरा नदीमा डुङ्गा दुर्घटना भएको हो। किसानहरू नोङबा जिल्लाको रुकुमबेरी क्षेत्रमा लगाएको बाली काटेर रुबागामा जिल्ला जाँदै गर्दा डुङ्गा पल्टिएको बताइएको छ। जहाजमा 46 जना यात्रु रहेको बुझिएको छ। आज बिहानसम्ममा 11 जनाको शव निकालिएको छ भने 31 जनाको उद्धार गरिएको जिल्लाका मेयर रदजबले पत्रकारलाई जानकारी दिएका छन्। अझै 4 जनाको खोजी जारी छ। पोखरामा जारी आरआर पोखरा गोल्ड कपमा भुटानको पारो एफसीलाई 2-0 पराजित गर्दै 3 स्टार क्लब सेमिफाइनलमा प्रवेश गरेको छ। 3 स्टारको जितका लागि दुवै गोल आशिष चापागाईले गरेका थिए। चापागाईले अतिरिक्त समयको 26 र 29औं मिनटमा गोल गरेका हुन्। चापागाईले अतिरिक्त समयको 26औं मिनटमा पेनाल्टी बक्सबाट उत्कृष्ट प्रहार गर्दै गोल गरेका हुन्। पारोका किप्पर जाङपोले बल रोक्ने प्रयास गरेका थिए, तर उनलाई कुनै अवसर नै दिएन र बललाई जाली चुमाएका थिए। विशेष गरी भारी क्लब पारो एफसीलाई हराउँदै 3 स्टार आरआर गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। चिनिया कम्युनिस्ट पार्टीकी अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हायानले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेकी छन्। बालकोट पुगेर उपमन्त्री हायानले अध्यक्ष ओलीसँग भेटवार्ता गरेकी हुन्। भेटमा उनीहरूबीच दुई देशको सम्बन्धबारेमा छलफल भएको अध्यक्ष ओलीको सचिवालयले जनाएको छ। उपमन्त्री हायान नेकपा माओवादी केन्द्रको औपचारिक निमन्त्रणामा शुक्रबार नेपाल भ्रमणमा आएकी हुन्। उनले बिहान प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग समेत भेटवार्ता गरेकी थिइन्। दर्शक महानुभावहरू, जर्मनीमा नेपाली श्रमिक पठाउने प्रक्रिया कहाँ पुग्यो, आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। 20 असोज 2080मा जर्मनीसँग एक सम्झौता भएको थियो। दक्ष श्रम आप्रवासन र ज्ञान आदान प्रदान सम्बन्धी संयुक्त घोषणापत्र JDOL हस्ताक्षर गरिएको थियो। श्रम मन्त्री शरद सिंह भण्डारी र जर्मनीको संघीय श्रम तथा सामाजिक मामिला राज्य सचिव उपमन्त्री लियोन गर्बेसको उपस्थितिमा हस्ताक्षर गरिएको थियो। उक्त JDL अनुसार नेपालीहरूलाई जर्मनीमा सिप सिक्नका लागि अवसर दिने र दक्ष कामदार बनाएर जब मार्केटमा पठाउने भन्ने थियो। उक्त सम्झौता भएको 4 महिना पूरा हुँदै जति सक्दो चाँडो नेपाली श्रमिकलाई अवसर दिने भन्ने थियो। अहिले कसरी कामदार लैजाने भन्ने विषयमा कार्यविधि बन्दैछ। दुई देशका अधिकारीहरूबीच उक्त कार्यविधिमा छलफल चलिरहेको श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता राजीव पोखरेलले अहिले जिरो ड्राफ्ट तयार गरेर जर्मनीमा पठाएको बताए। हामीले जिरो ड्राफ्ट बनाएर उता पठाएका छौँ। उता हेरेपछि त्यसपछि हामी दुई पक्षबीच थप छलफल गरेर सहमतिमा पुग्छौँ। अझै केही समय लाग्छ भन्दै उहाँले बताउनुभयो। उक्त ड्राफ्टमा जर्मनीका अधिकारीहरू सहमत भएको खण्डमा त्यसलाई अन्तिम रूप दिइनेछ। दुई पक्ष भौतिक रूपमा बसेर काम गर्न नपाइएकाले कठिनाई भइरहेको प्रवक्ता पोखरेलको भनाइ छ। आम्ने सामने बसेर कुरा गर्न पाइएको छैन। यताबाट हामीले लेखेर पठाउने, उताबाट हेरेपछि उताबाट लेखेर यता हामीलाई पठाउनुहुन्छ, जसले गर्दा अलि बढी समय लिइरहेको छ भन्दै प्रवक्ता पोखरेलले भने। यो सबै प्रक्रिया पूरा गर्न अझै 3 महिना लाग्ने उनको भनाइ छ। कार्यविधि बनेर फाइल भएपछि नेपाली कामदारहरूलाई जर्मनी पठाउने बाटो खुल्नेछ भन्दै उहाँले बताउनुभयो। युरोपका विकसित देशहरूमा श्रमिकको अभाव भइरहेको छ, जसले गर्दा नेपाल लगायतका कम विकसित देशहरूबाट श्रमिक लगिरहेका छन्। जर्मनीले समेत नेपाली श्रमिक लैजाने प्रस्ताव यसअघि नै गरेको थियो। सोही आधारमा श्रम मन्त्रालयले प्रक्रिया अगाडि बढाएको थियो। परराष्ट्र मन्त्री एनपी साउदले नेपाल भारत बीचको सम्बन्ध सुमधुर र अद्वितीय ढङ्गबाट अघि बढिरहेको बताएका छन्। भारतको 75औं गणतन्त्र दिवसका अवसरमा नेपाल भारत मैत्री समाजद्वारा आयोजित कार्यक्रममा उनले जनस्तरमा समेत प्रगाढ रहेको सम्बन्धलाई थप सुमधुर तुल्याउन विभिन्न कालखण्डमा उठेका प्रश्नलाई वार्ता र छलफलका आधारमा निष्कर्षमा पुर्याउने धारणा राखेका छन्। परराष्ट्र मन्त्रालयको नेतृत्व सम्हालेपछि भएका भेटघाट र भ्रमणमा भारतीय नेताहरू र नागरिकका नेपाल र नेपालीप्रति सहृदय देखिएको बताउँदै मन्त्री साउदले सुस्ता र कालापानीका विषयमा पनि भारतीय पक्षले हार्दिकताका साथ कार्यदल मार्फत काम ठोस रूपमा अघि बढोस् भन्ने मनासय आफूले पाएको बताएका छन्।
नेपाली सेनाले 65वटा विस्फोटक पदार्थ निष्क्रिय तुल्याएको छ। सेनाको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभा परिसरको हेलिप्याड नजिक यही माघ 11 गते भेटिएका ती विस्फोटक पदार्थ निष्क्रिय तुल्याएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। बेवारिसी अवस्थामा भेटिएका ती विस्फोटक पदार्थ विगतका द्वन्द्वकालमा प्रयोग भएको हुन सक्ने सेनाको अनुमान छ भने सङ्खुवासभा जिल्ला प्रहरी प्रमुख नायब परीक्षक घनश्याम श्रेष्ठले सरसफाईका क्रममा भेटिएको ती विस्फोटक पदार्थ नेपाली सेनाको सहयोगमा निष्क्रिय तुल्याएको जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले मुलुक बन्छ भन्ने आशा जगाउनु पर्ने आवश्यकता रहेको बताएका छन्। रासोपाका कार्यवाहक सभापतिको समेत जिम्मेवारीमा रहेका तनहुँ एकका सांसद वाग्लेले निराशाले मुलुक समृद्ध नहुने भएकाले आशाको किरण जगाउनु पर्ने बताएका छन्। आज तनहुँमा वाणिज्य उद्योगको 17औं अधिवेशनबाट निर्वाचित नयाँ कार्यसमिति पदस्थापन कार्यक्रममा उनले भने, सधैँ निराशाका कुराहरू गरेर मात्र हुँदैन, मुलुकलाई समृद्ध बनाउन सकिन्छ, त्यसका लागि सबै आशावादी बन्नुपर्छ। डाक्टर वाग्लेले राजनीतिलाई सङ्ल्याउँदै विकृति र विसङ्गति हटाउनेतर्फ सबै लाग्नुपर्नेमा जोड दिए। त्यसका लागि राजनीतिक दल नै जिम्मेवार बन्नुपर्ने उनको भनाइ थियो। रासोपाले संसदमा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्दै आएको बताउँदै डाक्टर वाग्लेले रासोपा अब सदन र सडक दुवैमा क्रियाशील हुने उल्लेख गरेका छन्। उनले भनेका छन्, हामी संसदमा विभिन्न विधेयक दर्ता गर्दैछौँ, तर अहिलेको प्रणालीले बहुमतका आधारमा ती विधेयक फेल हुने गरेका छन्। त्यस्ता विधेयकहरू जनतामाझ लगेर यो ठिक छ वा छैन भनेर सोध्छौँ भन्दै उहाँले बताउनुभयो। दाङको तुलसीपुरमा घरको छतबाट खसेर एक किशोरीको मृत्यु भएको छ। घरको छतबाट खसेर घाइते भएकी किशोरीको उपचारका लागि बाँकेतर्फ लैजाँदै गर्दा बाटोमै मृत्यु भएको हो। तुलसीपुर उपमहानगरपालिका 5 रानी जरुवाकी 18 वर्षीय कमला केसीको मृत्यु भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक नवचन्द्र मल्लका अनुसार कमला आफ्नै एक तले घरको छतबाट खसेर सख्त घाइते भएकी थिइन्। घाइते केसीको उपचारका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुर लगिएको थियो। तुलसीपुरमा उपचार सम्भव नभएपछि उनलाई बाँकेको कोहलपुर मेडिकल कलेजका लागि रिफर गरिएको थियो, तर उनको बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरी निरीक्षक मल्लले घटनाबारेमा थप अनुसन्धान भइरहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको अन्तर्वार्ताको एउटा भिडियो क्लिप्स यति बेलामा सामाजिक सञ्जालमा भाइरल छ। त्यसमा उनले पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले हिजो अस्ति मात्र आएका हुनाले राप्रपा बुझ्नै बाँकी नै रहेको टिप्पणी गरेका छन्। एबी न्युज टेलिभिजनको सिधा प्रश्नमा पत्रकार राजु थापालाई अन्तर्वार्ता दिँदै अध्यक्ष लिङ्गदेनले यस्तो बताएका थिए, रविन्द्र मिश्रजीले राप्रपा नै बुझेको छ भनेको उहाँ हिजो अस्ति आउनु भएको हो। उहाँले राप्रपा के बुझ्नु भएको छ? उहाँले राप्रपा बुझ्नै बाँकी छ, भर्खर आउनु भएको छ, 1-1.5 वर्ष भएको छ भन्दै उहाँले बताउनु भएको थियो। यसैबीच राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पनि अध्यक्ष लिङ्गदेनको उक्त टिप्पणीको जवाबस्वरूप सामाजिक सञ्जालमा एउटा भिडियो क्लिप्स राखेका छन्। त्यसमा उनले व्यङ्ग्यात्मक रूपमा आफूले राप्रपा बुझ्न बाँकी नै रहेको स्वीकार गरेका छन्। उनले भिडियोमा भनेका छन्, राप्रपामा 30 वर्ष 32 वर्ष काम गरेका वरिष्ठ नेताहरू हुनुहुन्छ। उहाँले म 15 महिना राप्रपामा जोडिएको मान्छेलाई उहाँ नयाँ हुनुहुन्छ, उहाँ राप्रपा राम्रोसँग थाहा छैन भन्नु अत्यन्त स्वाभाविक हो, तर मैले देशभरि व्यापक रूपमा भ्रमण गरेको छु। राप्रपाका सामान्य सदस्यदेखि लिएर स्थानीय नेताहरूदेखि लिएर वरिष्ठ नेताहरूले मलाई राप्रपा चिनाउने, राप्रपा बुझाउने कुरामा प्रशस्त सहयोग गरिराख्नु भएको छ। अध्यक्षले सहयोग गरिराख्नु भएको छ, अन्य वरिष्ठ नेताहरूले सहयोग गर्नु भएको छ, जिल्ला जिल्लाको नेता कार्यकर्ताले सहयोग गर्नु भएको छ। त्यसो हुनाले हो त मैले बुझेको छैन, मैले बुझेको छैन। मैले पत्रकारिता 2 दशक अध्ययन गर्दा राम्रोसँग पत्रकारिता बुझ्न सकेको थिइनँ। देवकोटालाई उद्धृत गर्दै गर्ने हो भने पहिलो बुझ्न कठिन छ, झन बुझ्यो झन कठिन, झन बुझ्यो झन झन कठिन भनेर बुझाइ कहिल्यै सकिँदैन भनेर कविता लेखेका छन्। मैले त्यत्रो अभ्यास गरेको पत्रकारिता बुझेको छैन भनेर अहिले भर्खर राजनीति सुरु गरेको 6 वर्ष भयो, राप्रपामा जोडिएको 15 महिना भयो, मैले नबुझ्नु स्वाभाविक हो। मलाई सबैले सहयोग गरिदिउँ, म बुझ्न चाहन्छु र बुझेर म अगाडि बढ्न चाहन्छु भन्दै उहाँले व्यङ्ग्यात्मक तरिकाले बताउनु भएको छ। ललितपुर घर भएका युवक सन्दीप तामाङ बेलायतमा मृत अवस्थामा भेटिएका छन्। 25 वर्षीय तामाङलाई लन्डन स्थित हेत क्षेत्रमा स्थानीय प्रहरीले यही जनवरी 20 मा मृत फेला पारेको हो। उनको मृत्युको कारण पत्ता नलागेको र घटनाबारेमा अनुसन्धान भइरहेको त्यहाँको प्रहरीले जनाएको छ। उनको शव फेला पारेको बारेमा प्रहरीले लन्डन स्थित नेपाली दूतावासलाई जानकारी गराएको छ। लन्डन स्थित नेपाली दूतावासका द्वितीय सचिव रामबाबु नेपालका अनुसार मृतक तामाङको परिवारसँग सम्पर्क भएको छ। उनको शव नेपाल पठाउने वा बेलायतमा अन्त्येष्टि गर्ने भन्ने विषयमा मृतकका परिवारसँग दूतावासले सल्लाह गरिसकेको छ। केही समय अगाडि स्किल भिसामा बेलायत पुगेका तामाङ पछिल्लो समय परिवारसँग सम्पर्कविहीन भएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संस्थापक एवं विधायक पशुपति शमशेर जबरा प्रत्येक व्यक्तिमा मुलुकप्रति इमान्दार रहने प्रतिबद्धता चाहिने बताउँछन्। उनले राजनीतिक नेतृत्व र कर्मचारी तन्त्र इमान्दार भएको खण्डमा प्राकृतिक स्रोत साधनले परिपूर्ण संसारकै सुन्दर देश नेपाललाई यहाँको अथाह जलस्रोत विकासका माध्यमद्वारा समुन्नत बनाउन सकिने धारणा समेत राखे। राणा परिवारमा जन्मिएर बेलायतबाट उच्च शिक्षा हासिल गरेका उनले गृह पञ्चायत मन्त्रालयको सहसचिव, नेपाल राष्ट्र बैंकको महानिर्देशकको जिम्मेवारी निर्वाह गरी 5 दशक अघि राजनीतिमा प्रवेश गरेका संघीय संसदमा ज्येष्ठ सदस्य हुन्। संसदमा काबिल र महत्त्वपूर्ण नेताहरू छन् भन्दै पशुपति शमशेर जबराले बताउनु भएको छ। संसदमा भएका काबिल नेताहरूले काम गर्न जरुरी छ भन्दै उहाँले बताउनुभयो। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालको आर्थिक समृद्धि र स्थिरतामा चुनिया सहयोग महत्त्वपूर्ण रहेको बताएका छन्। Skill Road International Think Tank Exchange Centre, चीनको बेजिङ भाषा तथा सांस्कृतिक विश्वविद्यालय र साइनो नेपाल मिडिया सोसाइटीले आज यहाँ आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले पूर्वाधार नेपाल चीन सहकार्यका आधार स्तम्भका रूपमा रहेको बताएका छन्। उप प्रधानमन्त्री श्रेष्ठले सडक, पुल र ऊर्जा लगायतका ठूला परियोजनाबाट बढाइएको कनेक्टिभिटीले द्विपक्षीय सम्बन्धलाई मात्र बलियो बनाउनका साथै क्षेत्रीय सहयोग र आपसी एकतामा पनि महत्त्वपूर्ण टेवा भेटिएको बताउनु भएको छ। दुई मुलुकबीच आपसी सम्बन्ध अभिवृद्धि गर्न सांस्कृतिक आदान प्रदान शक्तिशाली माध्यम हुने उनले बताएका छन् र साझा सांस्कृतिक सम्पदा तथा सयौंदेखिका परम्पराले पारस्परिक समझदारी कायम गर्न बलियो आधार प्रदान गरेको छ भन्दै उहाँले बताउनुभयो। नेपाल र चीनबीचको दीर्घकालीन सामाजिक आर्थिक सम्बन्ध साझा विकासको दृष्टिमा अनुपम नमुना भएको उल्लेख गर्दै मन्त्री श्रेष्ठले दिगो विकास र समावेशी समृद्धिको लक्ष्य प्राप्तिमा आपसी प्रयास आवश्यक रहेकोमा जोड दिनुभएको छ। नेपाली कंग्रेसका नेता तथा सांसद उदय शमशेर जबराले कोशीको घटनाले अहिलेको सत्ता गठबन्धन नभत्किने दावी गरेका छन्। आज रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कारमा उनले भने, गठबन्धनमा कोशी प्रदेशमा केही समस्या आएको छ, यसले गठबन्धन टुटाउँदैन। कोशीमा मात्रै समस्या देखिएको छ। अरू 6 प्रदेशमा क्लिन इलेक्सन भएको छ। कोशी प्रदेशमा अत्यन्तै बढी राजनीतिक अस्थिरताको खेल भएको छ। यो राष्ट्रिय राजनीति भन्दा पनि प्रदेश राजनीतिको ह्याङओभर हो। हाम्रो पार्टीले यसमा छानबिन गर्नुपर्छ। यो कारणले गठबन्धन टुट्दैन भन्दै उहाँले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। गर्भावस्थामा पेटको बच्चा चल्दा बुझ्नुपर्ने 7 कुराहरू के के रहेका छन् त? दर्शक महानुभावहरू, नम्बर 1, बच्चा स्वस्थ भएको संकेत। गर्भमा रहेको बच्चाले पेटमा लात हाने जस्तै गरी चल्छ भने बच्चा स्वस्थ र सक्रिय छ भनेर बुझ्नुपर्छ। नम्बर 2, बाहिरी वातावरणसँग पनि प्रतिक्रिया दिएको छ। यस्तो पनि भनिन्छ कि बच्चाले गर्भको बच्चा पनि बाहिरी वातावरणसँग घुलमिल भइरहेको हुन्छ। बाहिरी वातावरणमा हुने परिवर्तनप्रति उसले प्रतिक्रिया जनाउँछ। बाहिरको आवाजले पनि उसले भित्र प्रतिक्रिया जनाउँछ। नम्बर 3, बायाँ ढल्केर सुत्दा रक्त सञ्चार प्रक्रिया बढ्छ। बायाँ ढल्केर सुतेको बखत बच्चाले बढी लात हान्ने गर्छ। यदि गर्भवती महिला बायाँतर्फ ढल्केर सुत्ने गर्छिन् त्यति बेलामा दायाँ ढल्किँदा बच्चा बढी चल्ने गर्छ। यस्तो किन हुन्छ भने आमा बायाँ पर्सेर सुत्दा भ्रूण अर्थात् पेटको बच्चाको रक्त सञ्चार प्रक्रिया बढ्छ, जसले बच्चाले हलचल बढाउँछ। नम्बर 4, खानापछि किक बढ्दै जान्छ। गर्भवती महिलाले यस्तो अवस्थामा अनुभव गरेको हुनुपर्छ कि खाना खाएपछि गर्भको बच्चाले किक बढी हान्छ। नम्बर 5, गर्भवती भएको 9 सातापछि नै बच्चाले किक हान्न सुरु गर्छ। गर्भवती भएको 9 सातापछि नै पेटमा हलचल सुरु हुन्छ, तर दोस्रो पटक गर्भवतीको भएको आमाले 13 सातापछि मात्रै बच्चाले किक हानेको अनुभव गर्न पाउँछिन्। नम्बर 7, पेटमा हलचल कम हुनु बच्चा कमजोर हुनु हो। यदि बच्चा पेटमा कम चल्छ वा किक कम हान्छ भने मान्नुस् पेटको बच्चामा गडबडी हुन खोजेको छ। यदि तपाईँको बच्चा पेटमा सामान्य भन्दा कम चल्छ भने त्यहाँ बच्चाको लागि अक्सिजन पनि कमी भएको हुन सक्छ। नम्बर 8, 36 हप्तापछि कम किक हान्यो भने आत्तिनु पर्दैन। जब 36 हप्तापछि तपाईँको बच्चा बढ्दै जान्छ, किक कम हुँदै जान्छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।